त्यो चाहिँ मेरो स्मृति नाम हो। नेपाली लाइक मेरो एक्चुअल नाम चाहिँ स्मृति हो। अनि म कुङफु पान्डाबाट एकदमै, त्यो कुङफु पान्डा चाहिँ मेरो एज अ चाइल्ड एकदमै फेभरेट मुभी थियो। अनि त्यसमा उसले I am not, एउटा डायलग छ क्या, "I am not a big fat panda, I am the big fat panda" भनेर भन्छ कि उसले। अनि सो त्यस्तै मैले पनि स्मृति मात्रै नभएर I'm the स्मृति भन्ने वालाले डी मृति राखेको, त्यसैलाई डी मृति पारेको। मलाई म बिगिनिङ फेज अफ एक्चुअल अब उयसमा छु जस्तो लाग्छ, होइन?
मेरो पारादेखि सबले सोच्छ 10मा 10।
एक्चुअल आर्टिस्टिक त्यो जर्नीमा छु जस्तो लाग्छ। अब चाहिँ एक्चुली इन्टुइटिभली, एक्चुली इन्टेन्सनली गर्न मिल्ने सिचुएसनमा छु जस्तो लाग्छ। पहिला जे होस् एकैचोटि भएको थियो, बट अहिले चाहिँ अब yeah, I'm up for it टाइपको खालको फेजमा छु जस्तो लाग्छ। जर्नी जे होस् क्रेजी थियो। 10 क्लास पछि हो, when I was bored अनि I was looking for something. म खासै आउट गोइङ मान्छे पनि थिइनँ, सो बाहिर जान नपाएको बेलामा मैले यतिकै बसेर हेरिराखेको टाइपको भयो। ऱ्याप चाहिँ अलिकति है सिरियस स्टार्टिङै छैन यसको, जसरी अरू मान्छेहरूको हुन्छ। तर yeah, yes, because people are just demand बढ्यो नेपाली ऱ्यापको। अनि सबैजनाले भनेको भने गरेपछि मलाई पनि अलिकति हो कि क्या हो जस्तो भयो, होइन? अनि लाइक अब इङ्ग्लिसमा निकाल्दाखेरि कसरी बुझ्दै बुझेन भने अब what's the point? At the end of the day आर्टको final point भनेको अडियन्सै हो, होइन? सो अडियन्सको पनि कहिले काहीँ लिइदिनु पर्दो रहेछ फिडब्याक, होइन? सो आजकल चाहिँ त्यो हिसाबले मैले नेपालीमा लेख्न थालेको छु, just to get understood better. त्यो चाहिँ अब as a human, it's not like I feel that जहिले पनि, there are like very low days, होइन? तर एज अ ह्युमन मैले सबै मेरो इमोसन्सको कम्प्लेक्सिटी, अब मेरो गीतहरू सुन्नुभयो भने त्यहाँ मलाई जस मलाई अब एक्जिस्टै गर्न मन छैन भन्नेवाला गीतहरू पनि छ, होइन? बट यो चाहिँ अब मैले मेरो सबै कम्प्लेक्सिटिजलाई, आर्टिस्ट भनेको मलाई चाहिँ टाइम लाइन जस्तो लाग्छ क्या सबै उयोहरूको। अनि यो पनि मेरो लाइफको, मेरो एक्सपिरियन्सको टाइम लाइनहरू हो, होइन? यो बेलामा म यस्तो फिल गरिरहेको थिएँ, यो बेलामा म यस्तो फिल गरिरहेको थिएँ। सो त्यो one of the complexities that I was feeling, होइन? Sometimes I'm just feeling like I'm the shit, होइन? त्यही बेलाको लेखेको जस्तो हो त्यो चाहिँ। टु do with हाम्रो अपब्रिङ्गिङ, हाम्रो सोसाइटी, हाम्रो चाइल्डहुड, होइन? हाम्रो वुमेनहरू चाहिँ मैले आजसम्म देखेकै छु कि like most of the time हाम्रो किचनमा गइरहेको हुन्छ, घरको चोर्स गर्नुमा गइरहेको हुन्छ। सो आफ्नो लागि टाइमै नभएपछि कोहीले कसरी एक्सप्लोर गर्छ त्यो सबै, होइन? सो I think because वुमेनहरू सुरुदेखिकै त्यो रोलमा, केयर गिभर्सको रोलमा असाइन हुन्छन् सुरुदेखिकै, सानैदेखिको देख्न पनि त्यही देख्छन्। त्यो भएकोले गर्दा लाइक टाइमै नपाउने आफ्नो लागि, अनि नो एक्सप्लोरेसन वे जहाँ कि अब त्यही ठाउँमा केटाहरूले सानैदेखिको टाइम पाउँछ। So like so many guys are into so many things, होइन? अनि यता वुमेनहरूले चाहिँ खासै आफ्नो लागि एक्सप्लोर गर्ने ठाउँै पाएन, टाइमै पाएन, अनि गर्न खोज्दाखेरि पनि किन भन्नेवाला भयो। सो that's why जस्तो लाग्छ मलाई वुमेनहरू कम्ती भइरहेको, बट it might change. अब त आजकल, होइन, आजकल अलि डिफ्रेन्ट भइरहेको छ, बट या।